दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकपछि अर्को गर्दै वज्रपात परेको छ। विश्वासको मत नलिनुको कारण देखाउन सर्वोच्च अदालतले आदेश दिएको छ। ओलीको पद धरापमा छ त, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई ठग भन्दै किन गाली गरे त प्रधानमन्त्री ओलीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। सञ्चालकसँग मिलेर बचतकर्ताको खाताबाट सिधै 50 लाख लगेका धनराज गुरुङलाई प्रहरीले किन देखेन त दोषी, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यो राजनीतिमा एकपछि अर्को गर्दै आइलागेको छ। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्यस्तो व्यवहार गर्ने भएपछि यस्तो आइपरेको भन्ने बुझिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बारम्बार भन्नु नभन्नु भन्ने गरेका छन्। सात सातवटा अदालतले दोषी गरेको छ, पैसा आफूले खाएका छन्, हामीलाई गाली गर्छन् अपराधीहरू भन्दै हिजो त अपराधी पनि बनाइदिएका छन्। यसबारे विशेष रिपोर्ट छ। यता सर्वोच्च अदालतले विश्वासको मत नलिएको विषयमा कारण देखाउ आदेश ओली विरुद्ध जारी गरेको छ। जसपा र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिन नपर्ने दावी गर्दै आएका छन्। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार दायर गरेको रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले शुक्रबार प्रधानमन्त्री समेतका नाममा यस्तो आदेश जारी गरेको हो। इजलासले कारण देखाउ र अन्तरिम आदेश दिने नदिने सम्बन्धमा छलफल गर्न दुवै पक्ष डाकेको छ। यद्यपि लिखित आदेश नआएको, छलफलको मिति भने यकिन नभएको निवेदन केसीले बताएका छन्। अधिवक्ता केसीले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय तथा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई रिट दर्ता गराएका थिए। जनता समाजवादी पार्टी जसपाले 31 असारमा विश्वासको मत फिर्ता लिएपछि संवैधानिक प्रावधान बमोजिम विश्वासको मत लिनुपर्नेमा प्रधानमन्त्रीले नलिएको भन्दै रिट दर्ता भएको थियो। यसैगरी नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई समर्थन नदिने र विपक्षीको भूमिकामा रहने भन्दै उक्त दलबाटको तर्फबाट मन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिएका थिए। नौपाले उक्त निर्णय 22 असार 2082मै लिएको थियो। यसअघिका दृष्टान्त दिँदै निवेदकले प्रधानमन्त्री ओलीले पनि विश्वासको मत लिनुपर्ने माग रिट दायर गरेका थिए। सरकार पक्ष हुनु भनेको मन्त्री पद लिई सरकारमा बस्नु मात्र हो वा सरकारलाई समर्थन दिई सरकार निर्माणमा सहयोग गरेको सांसदमा सरकार नभई विपक्षीको सिटमा बस्ने दललाई विपक्षी वा सरकार के मान्ने जस्ता विषय निरूपण हुनुपर्ने निवेदकको माग रहेको छ। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री केपी शर्मा ओलीका दुःख, नेकपा एमाले भित्र विद्यादेवी भण्डारीसँग सङ्घर्ष, सत्ता साझेदारहरूसँगको आलोचना, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको विरोध, एकीकृत समाजवादी पार्टीसँग दुश्मनी, केपी शर्मा ओलीका दुःख यस्ता धेरै देखिएका छन्। तर यता दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सात सातवटा अदालतले थुनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गाली भने हामीलाई गर्छन् भन्दै आक्रोश पोखेका छन् र रविलाई गाली गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र रासपाका नेता कार्यकर्तामाथि आक्रोश पोखेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ठगेर सातवटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरेको भन्दै तुच्छ शब्दमा दर्शक महानुभावहरू रविलाई उनले निकै गाली गरेका छन्। दर्शक महानुभावहरू, सरकारले सांसद छलेर गुपचुप करका दर हेरफेर गर्ने निर्णय गरेको छ। चालु आर्थिक वर्षको आर्थिक ऐन सांसदले पारित गरेको एक महिनामै सरकारले करको दर परिवर्तन गरेको हो। आर्थिक ऐन 2082 मार्फत सुन तथा सुनका गरगहनामा लगाइएको विलासिता शुल्क सहित विभिन्न वस्तुमा लगाइएको महसुल तथा करमा छुट दिने निर्णय मन्त्री परिषदले गरेको छ। क्याबिनेटका निर्णयहरू सार्वजनिक गर्ने क्रममा यो निर्णय भने गुपचुप नै राखिएको छ।
अर्थ मन्त्रालयका प्रवक्ता टङ्क पाण्डेले राजस्व दरबन्दी सम्बन्धी मन्त्रिपरिषदद्वारा निर्णय भएको पुष्टि गरेका छन्। उनले भने, मन्त्रिपरिषदबाट राजस्व दरबन्दी सम्बन्धी निर्णय भएको जानकारी आएको छ, तर ठ्याक्कै के भएको हो भन्ने पूर्ण जानकारी छैन। राजपत्रमा प्रकाशित भएपछि विस्तृत थाहा पाउन सकिने बताएका छन्। दर्शक महानुभावहरू, स्वदेशी उद्योगीहरूको दबावमा सलाईको काँटीमा भन्सार महसुल बढाइएको पनि बुझिएको छ। किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्सेन्ट वा फ्रुट जुस कन्सेन्टको अन्तर्शुल्क 35% औषधि तथा प्याकेजिङ प्रयोजनका बोतलहरूमा लगाइएको 15 अन्तर्शुल्क पूर्ण रूपमा छुट दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, अन्ततः संसद नै छलेर एक महिनामै करका दर गुपचुप हेरफेर गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, 2 भदौमा नै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक ऐन 2082 बमोजिमका महसुल तथा करको दर हेरफेर तथा छुट दिने प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्न स्वीकृति लिएका थिए। 30 असारमा आर्थिक ऐन 2082 सांसदको दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। साउनदेखि नै लागू भएको ऐन अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषदले एक महिनामै संशोधन गरेको हो। दर्शक महानुभावहरू, यो सब सेटिङमा गरिएको भन्ने आरोप लागेको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीका दुःख, न त सत्ता न त पार्टीमा सुख। माधव नेपाल सहितको गुट नयाँ दलतिर लागे। वामदेव गौतम बाहिरिए, घनश्याम भूषाल आफ्नै बाटो लागे। पार्टी नेतृत्वसँग जति न्यु खोजे पनि भीम रावल कारबाहीबाट जोगिन सकेनन्। अनि एमालेमा केपी शर्मा ओलीको एकलौटी सामना भयो। तर यो एकाधिकार लामो टिकेन। फेरि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति भएसँगै राजनीतिमा सक्रिय हुने प्रयाससँगै ओली पुनः आफ्नै सहकर्मी विरुद्ध सार्वजनिक मञ्च प्रयोग गर्न बाध्य भएका छन्। त्यही अवस्था देखेर शुक्रबार सदस्यता नवीकरण हुन नसक्ने निर्णय गर्दै च्यासलमा रहेको एमालेको पार्टी कार्यालयको ढोका बन्द भएपछि विद्यादेवी भण्डारीले बिहिबार थापा गाउँमा सम्पर्क कार्यालय खोलेर समानान्तर गतिविधि सुरु गर्दा आफू मालेदेखिकै सदस्य रहेको भन्दै च्यासलले चाहेमा मात्र आफ्नो सदस्यता खोस्न नसक्ने दावी गरेकी थिइन्। शुक्रबारै ओली त्यसको प्रतिवादमा उत्रिहाले। आफ्नो पूर्व सहकर्मी विद्यादेवी भण्डारीप्रति तीखो शब्द प्रहार गर्दै उनले भने, सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झोकाएर रसिद त लिएर हुँदैन, यत्रो राष्ट्रपति भएको मान्छेले त्यसरी लिने होइन। उनी यतिमै रोकिएन, राष्ट्रपति हुने बेलामा पार्टी सदस्यता त्यागेर जानुपर्ने र फर्किने हो भने नयाँ सदस्यता फारम भरेर लिनुपर्ने तर्क गरेका छन्। ओलीकै प्रयासमा विद्यादेवी भण्डारी एक पटक मात्र नभएर दुई दुई पटक दर्शक महानुभावहरू राष्ट्रपति भइन्। 2072 कार्तिक 19 11मा राष्ट्रपति निर्वाचित उनी 2079 फागुन 29मा निस्किएकी थिइन्। तर उनै ओलीले राजनीति गर्ने मन भए किन राष्ट्रपति बन्न गएको समेत हिजो भनेका।